बेलायतमा बस्ने नेपाली र विशेषतः गोर्खा समुदायलाई गौरव लाग्ने खालको एउटा खबर आएको छ। बेलायतका राजा चार्ल्स तृतीयले भूतपूर्व गोर्खा मेजर हितमान गुरुङलाई मानार्थ एमबिई प्रदान गरेका छन्। अफगानिस्तानको युद्धमा ज्यान गुमाएका तथा गम्भीर घाइते भएका गोर्खा सैनिकका परिवारहरूलाई निरन्तर रूपमा दिँदै आएको सहयोग र सेवाको कदरस्वरूप गुरुङलाई मानार्थ एमबिई अर्थात् Member of the Order of the British Empire नियुक्त गरिएको हो। यो सम्मान बेलायती राजाबाट प्रदान गरिने प्रतिष्ठित सम्मानहरूमध्ये एक हो। गुरुङलाई उनको सैन्य सेवासँगै सेवानिवृत्तिपछि उनले 2 दशक लामो अवधिसम्म सामाजिक तथा कल्याणकारी सेवामा पुर्याएको योगदानका लागि सम्मान गरिएको हो। गुरुङ सन् 1973मा ब्रिगेड अफ गोर्खाजमा भर्ती भएका थिए र उनले सन् 2002सम्म सेवा गरे। आफ्नो सैन्य करियरमा उनले विश्वका विभिन्न मुलुकमा भएका सैन्य अपरेसनहरूमा सहभागिता जनाएका थिए। सेनाबाट अवकाश लिइसकेपछि पनि गुरुङको गोर्खा समुदायसँगको सम्बन्ध भने टुटेन। उल्टै उनी नेपाल फर्किएर भूतपूर्व गोर्खा सैनिक र उनका परिवारको सेवामा सक्रिय रहे। सन् 2005मा उनले नेपालमा Royal Gorkha Rifles Regimental Association स्थापना गरी त्यसको नेतृत्व सम्हाले र त्यसमार्फत गोर्खा पूर्व सैनिक तथा परिवारबीचको सम्बन्धलाई थप बलियो बनाउन काम गरे। गुरुङको सबैभन्दा उल्लेखनीय योगदान अफगानिस्तानमा ज्यान गुमाएका र गम्भीर घाइते भएका गोर्खा सैनिक र तिनका परिवारलाई दिएको सहयोग हो। ब्रिगेड अफ गोर्खाजका अनुसार उनले अफगानिस्तानमा ज्यान गुमाएका 11 तथा गम्भीर घाइते भएका 54 जनाभन्दा बढी गोर्खा सैनिकका परिवारलाई सहयोग गरेका छन्। युद्धमा आफ्नो परिवारको प्रिय सदस्य गुमाउन पुगेका परिवारलाई भावनात्मक तथा व्यवहारिक सहयोग गर्नुका साथै उनले ती परिवार र गोर्खा रेजिमेन्टबीच सम्पर्कको महत्त्वपूर्ण माध्यमको भूमिका निर्वाह गरेका थिए। हितमान गुरुङको कथा केवल एकजना भूतपूर्व गोर्खा सैनिकले प्राप्त गरेको सम्मानको विषय मात्र होइन। यो त सेनाबाट अवकाश लिइसकेपछि पनि भूतपूर्व गोर्खा र उनको परिवारका लागि निरन्तर सहयोग गर्दै आएका एक व्यक्तिको योगदानको सम्मान हो। गुरुङको कामले भूतपूर्व गोर्खाहरू र तिनको परिवारलाई सहयोग पुर्याउनका साथै बेलायत र नेपालबीच रहँदै आएको ऐतिहासिक सम्बन्धलाई समेत थप बलियो बनाउन मद्दत पुर्याएको बेलायती पक्षले जनाएको छ।